अब छिट्टै आउँदै गरेको बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ भर्ने होइन त? 1000को लगानी 10 देखि 15,000सम्म बनाउने अवसर फेरि आएको छ है। यो कम्पनीले कहिलेदेखि कहिलेसम्म कति किता निष्कासन गर्दैछ, यस कम्पनीको अवस्था कस्तो छ, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको यो भिडियो मार्फत तपाईहरुले पाउनुहुनेछ। दर्शकबिन नमस्कार, सदाझैँ तपाईहरुको आर्थिक क्षेत्रमा केही सहयोग गर्ने उद्देश्यले लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आशा गर्छु सदाझैँ आजको यो भिडियोलाई पनि मन पराइदिनुहुनेछ। यदि तपाईहरुले आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानल मार्फत तपाईको आर्थिक क्षेत्रमाथि उकास्ने उद्देश्यले लगानी सम्बन्धी क्षेत्रहरू IPO, FPO, mutual fund, SIP आदि र आर्थिक क्षेत्रसँग सम्बन्धित किताबहरूको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईहरु पनि यस्तै भिडियो मन पराउनुहुन्छ र आफ्नो आर्थिक क्षेत्र सम्बन्धी ज्ञानलाई बढाई आर्थिक सफलता पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मैले बनाउने भिडियोको सम्पूर्ण जानकारी तपाईले पाउनुहुनेछ। दर्शकबिन, बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसके पश्चात अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 2 अर्ब 83 करोड रुपियाँको 20.7067% अथवा 58 करोड 60 लाख रुपियाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 5,66,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 5,29,400 किता श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारमा रहेका नेपालीहरूको लागि, 1,58,820 किता सेयर कर्मचारीको लागि र 2,64,700 किता सेयर सामूहिक लगानी कोषको लागि सेयर निष्कासन गरी बाँडफाँड गरिसके पश्चात अब दोस्रो चरणमा कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरमा 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको 43,41,080 किता सेयर निष्कासन गर्न लागेको छ। यो कम्पनीमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीमा हामीले भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म आवेदन दिन सक्नेछौँ। आइपिओ निष्कासनको लागि गरेको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। वर्तमान समयमा आइपिओ भर्नेको सङ्ख्या धेरै हुने भएको हुँदा 10 किता मात्रै भर्दा उपयुक्त हुनेछ र मैले आइपिओ खुलेको बेला सदा भनिरहेको छु, आइपिओ आफ्नो मात्र भरेर पर्छ कि भन्ने आशमा नबस्नुहोला। सकेसम्म घर परिवार सबैको भर्नुहोला। 5-6 जनाको खाताबाट भर्दा कसो एकजना खातामा नपर्ला, होइन त? यो एउटा होटल एन्ड टुरिज्म सेक्टरको आइपिओ भएको हुँदा 1000को लगानी 10देखि 15,000सम्म हुने सम्भावना म देख्दछु। त्यो भएको कारण यो आइपिओ भर्न तपाईँले नछुटाउनुहोला। हस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुन्छ। भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक गरिदिनुहोस् र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.